Nepalnews.com. News from Nepal as it happens.
आज मिति 2070 साल वैशाख 8 गते आइतबार, चैत्र शुक्ल एकादशी तिथि तदनुसार अप्रिल 21 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले दाहाललाई चीनको सुझाव, संघीयताका नाममा अस्थिरता नआओस्, चुनावमा एमालेसँग तालमेल हुन्छ नेपाली कांग्रेस, ह्याकरको कब्जामा सरकारी वेबसाइट शीर्षकका समाचारका साथै अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। राष्ट्रपति अध्यक्ष रेग्मी भेट, निर्वाचनको मिति तोक्न छलफल शीर्षकको समाचारमा गोरखापत्र दैनिक लेख्छ, राष्ट्रपति डाक्टर रामवरण यादव र अन्तरिम चुनावी मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीबीच संविधान सभा चुनावको मिति घोषणा गर्ने विषयमा छलफल भएको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा शनिबार भएको छलफलमा संविधान सभा सदस्य ऐन सम्बन्धी अध्यादेशलाई पनि विभिन्न दलबाट आएका सुझावलाई ध्यानमा राखेर जति सक्दो छिटो जारी गर्ने सम्बन्धमा पनि राष्ट्रपति र अध्यक्षबीच कुराकानी भएको जनाइएको छ। भेटवार्तामा अध्यक्ष रेग्मीले निर्वाचन प्रक्रिया, निर्वाचन कानून, निर्वाचनप्रति फरक धारणा राख्दै आएका विभिन्न दललाई निर्वाचनको प्रक्रियामा सहभागी गराउन सरकारले गरेका पहल, प्रयास र प्रगतिबारे जानकारी गराउनु भएको थियो। राष्ट्रपति यादवले निर्वाचनको वातावरण बनाउने विषयमा सरकारले गरेका पहलप्रति असन्तुष्टि व्यक्त गर्दै त्यसलाई निरन्तरता र तीव्रता दिन आग्रह गर्नु भएको जानकारी अध्यक्ष रेग्मीका प्रेस सल्लाहकार विमल गौतमले गोरखापत्रलाई दिनुभयो भनी गोरखापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा लोकतान्त्रिक शक्तिलाई 2/3 आवश्यक र नेपाल, चीन र भारतबीच सहयोगको आधार तयार शीर्षकका समाचारहरू गोरखापत्र दैनिकले छापेको छ। दाहाललाई चीनको सुझाव, संघीयताका नाममा अस्थिरता नआओस् शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, ए माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संघीयताका नाममा अस्थिरता नआओस् भन्ने सुझाव चीनले दिएको बताएका छन्। चीनको साताव्यापी भ्रमण सकेर फर्कने क्रममा उनले संघीयताका विषयमा चीनले खुलेर धारणा राखेको समेत जानकारी दिए। संघीयताका विषयमा खुलेर छलफल भयो। उनले शनिबार राति अन्तर्राष्ट्रिय विमानस्थलमा संवाददाताहरूसँग भने, संघीयता हुँदा कहीँ कतै अस्थिरता नआओस् भन्ने सुझाव थियो। चीनले आफू संघीयताको विरोधीमा नभएको समेत स्पष्ट पारेको छ। उनले जनतालाई अधिकार दिन संघीयता आवश्यक भएको स्पष्ट गरेको उल्लेख गर्दै संघीयतालाई सन्तुलनमा राख्न कार्यकारी राष्ट्रपतिको व्यवस्था गर्नुपर्ने सुझाव दिएको जनाए। कार्यकारी राष्ट्रपति र संघीयता बीच अन्तर सम्बन्ध छ। उनले भने, मैले केन्द्र बलियो भएपछि अस्थिरता आउने सम्भावना कम हुन्छ भनेर स्पष्ट पारे। मेरो विचारमा उहाँहरूले कुरा बुझ्नुभयो। यसअघि चिनिया अधिकारीहरूले नेपालको उत्तरी क्षेत्रमा धेरै संघीय प्रदेश राख्दा तिब्बतको सुरक्षामा आँच आउन सक्ने भन्दै असन्तुष्टि जनाएका थिए भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा बोस्टन बम काण्डका अर्का आरोपी पक्राउ र चुनावको मिति छिटो तोक्नुस् राष्ट्रपति शीर्षकका समाचारहरू कान्तिपुर दैनिकले छापेको छ। चीनमा शक्तिशाली भूकम्प, 156 जनाको मृत्यु शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, चीनको दक्षिण पश्चिमी प्रान्त सेन्चुवामा शनिबार गएको भूकम्पमा 156 जनाको मृत्यु भएको छ। भूकम्पमा 2600 भन्दा बढी घाइते भएको उद्धारकर्ताले जनाएका छन्। घाइते मध्ये 330 जना सिकिस्त भएको सिन्हुवाले जनाएको छ। भूकम्पबाट सबैभन्दा बढी प्रभावित सेन्चुवाको लुसान काउन्टीका अधिकांश भवन ध्वस्त भएको सरकारी अधिकारीले जनाएका छन्। दुर्गम पहाडी इलाकामा भएको भूकम्पपछि उक्त क्षेत्रमा संचार सम्पर्क विच्छेद भएको छ भनी नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले चुनावमा एमालेसँग तालमेल हुन्छ शीर्षकको समाचारलाई पनि प्राथमिकताका साथ छापेको छ, जसमा लेखेको छ, नेपाली कांग्रेसका सभापति सुशील कोइरालाले संविधान सभा निर्वाचनमा एमालेसँग करिब एक दर्जन क्षेत्रमा तालमेल हुन सक्ने बताएका छन्। लोकतन्त्रवादी कमजोर हुँदा मुलुकले असहज अवस्था भोगेको बताउँदै उनले आउँदो चुनावमा लोकतन्त्र विरोधीलाई हराउन आह्वान समेत गरे। पार्टी कार्यक्रमका लागि 2 दिनदेखि झापामा रहेका कोइरालाले शनिबार बिर्तामोडमा पत्रकारबीच भने, पहिला एक्ला एक्लै चुनाव लड्दा लोकतन्त्रवादी कमजोर भयौं, अब एमाले र अन्य लोकतन्त्रवादी दलहरूसँग चुनावी तालमेल गर्छौं। सबै निर्वाचन क्षेत्रमा समीकरण नबने तर खास खास स्थानमा सहकार्य हुन सक्ने उनको भनाइ छ भनी नागरिक दैनिकले लेखेको छ। पूर्व राजा आज फर्कने, पारस भने उतै शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, अचेत अवस्थामा अस्पताल।
भर्ना भएका पूर्व युवराज पारस शाहको स्वास्थ्य अवस्थाबारे जानकारी लिन 1.5 महिनादेखि थाइल्याण्ड पुग्नु भएका पूर्व राजा ज्ञानेन्द्र तथा उहाँको परिवार आज आइतबार स्वदेश आउने भएको छ। गत फागुन 8 गते राति अचानक बेहोस भएका पारसको अवस्थाबारे जानकारी लिन 8 दिनपछि गत फागुन 16 गते थाइल्याण्ड पुग्नु भएका ज्ञानेन्द्र र कोमल सहितको टोली छोरा पारसको अवस्थामा सन्तोषजनक सुधार आएपछि स्वदेश फर्कन लाग्नु भएको हो। थाइल्याण्डको समिति भेज अस्पतालमा 1 महिना 7 दिन लामो उपचार गराएपछि थप उपचारका लागि चैत्र 17 गतेदेखि 3 महिनासम्मको थप उपचारका लागि सुधार गृहमा भर्ना गरिएको छ। थाइल्याण्डबाट करिब 700 किलोमिटर टाढा चाङमाई स्थित सुधार केन्द्रमा भर्ना भएका पारसको स्वास्थ्य र दैनिकी जीवनमा समेत परिवर्तन हुँदै आएपछि ज्ञानेन्द्र सहित सपरिवार स्वदेश फर्कन लागेको हो भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। ह्याकर कब्जामा सरकारी वेबसाइट शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, नेपाल कानून आयोग सहित सरकारका विभिन्न 6वटा निकायको वेबसाइट ह्याक भएको छ। सरकारको सबै कानूनी दस्तावेज उपलब्ध हुने www.lawcommission.gov.np शुक्रबार अपराह्नदेखि ह्याक छ। सरकारले वेबसाइटको मुख्य पृष्ठमा आफूले ह्याक गरेको सूचना सगौरव पोस्ट गरेका छन्। मुस्लिम साइबर समूहको नाममा सकवेब खानले आयोगसहित 6वटा अन्य वेबसाइट ह्याक गरेको सूचना सार्वजनिक गरेका छन्। ह्याकिङ न्युज.कमले पनि कानून आयोगसँगै अन्य 6वटा नेपाली वेबसाइट ह्याक भएको जनाएको छ। नेपालका केही सरकारी पोर्टल ह्याकरहरूले प्रभावित पारेका छन्। ह्याकिङ न्युज.कमले लेखेको छ, ह्याक भएका मध्ये 2वटा वेबसाइट शनिबार साँझ नै सञ्चालनमा आएका छन् भने 4वटा अझै ह्याकरको कब्जामा छन् भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा चुनावका लागि मोर्चै मोर्चा र इजरायली दूतावासद्वारा इरानी नागरिक पक्राउ शीर्षकका समाचारहरू अन्नपूर्ण पोस्ट दैनिकले छापेको छ। थाई प्रेमिकासित टुट्यो पारसको सम्बन्ध शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, पत्नी हिमानी बैंकक पुगेपछि पूर्व युवराज पारस शाहको थाई प्रेमिका लिनसँग सम्बन्ध टुटेको छ। स्रोतका अनुसार लिन आफै पारससँग टाढिएकी छिन्। बैंककमा हृदयघात हुँदा लिनले नै पारसलाई अस्पताल पुर्याएकी थिइन् भने सुरुका दिनमा निरन्तर रेखदेख समेत गरेकी थिइन्। हिमानी बैंकक पुगेपछि भने उनले पारससँग नजिकिन समस्या परेको थियो। स्रोतका अनुसार हिमानी पुगेपछि पारस डिस्चार्ज हुँदासम्म लिनले मुस्किलले दुई पटक मात्र भेट्न पाइन्। उनले साह्रै आग्रह गरेपछि पारसका परिवारका सदस्यले छोटो समयका लागि भेट्न अनुमति दिएका थिए। छोटो भेटमा लिन साह्रै भावविह्वल भएको स्रोतले बतायो भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा मिति तोक्न राष्ट्रपतिको सुझाव, रात्रि बस बन्द हुने अवस्थामा र भारतसँग साझेदारीमा चीनको जोड प्रचण्ड शीर्षकका समाचारहरू नयाँ पत्रिका दैनिकले छापेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.